सबैलाई नमस्कार, म उत्तर कुमार राई। आज सोलुमा अलिकति चिसो बढेको हुनाले मैले आफूले रचेको एउटा जाडोसँग सम्बन्धित कविता जुन चाहिँ गद्यमा रचिएको छ र यसलाई यहाँ माझ वाचन गर्ने अनुमति चाहन्छु। मेरो कविता यस्तो छ। सोलुको चिसोले साह्रै सतायो, सोलुको चिसोले साह्रै सतायो, शरीरले भोगेको कथा यो। सोलुको चिसोले साह्रै सतायो, शरीरले भोगेको कथा यो। थेक्दा थेक्दा वाक्क बनायो, थेक्दा थेक्दा वाक्क बनायो, बाक्लै ज्याकेट थप्न जनायो, बाक्लै ज्याकेट थप्न जनायो। पानी जम्ने सेताम्मे शीत, पानी जम्ने सेताम्मे शीत, यस्तै रहेछ हजुर यो सोलुको रीत, यस्तै रहेछ हजुर यो सोलुको रीत। सायद ठन्डी पनि वाक्कै होला, सायद ठन्डी पनि वाक्कै होला, भोगेर मान्छेको अनेक चर्तीकला। सायद ठन्डी पनि वाक्कै होला, भोगेर मान्छेको अनेक चर्तीकला। टोपी ज्याकेट पन्जा मोजा थपेका छन्, टोपी ज्याकेट पन्जा मोजा थपेका छन्, आगो हिटर भित्र बाहिर सिरफ थपेका छन्। टोपी ज्याकेट पन्जा मोजा थपेका छन्, आगो हिटर भित्र बाहिर सिरफ थपेका छन्। त्यसैले एक अर्का बीच दूरी बढाएका छन्, मान्छे र चिसो पीडित पीडक दुवै बनेका छन्, मान्छे र चिसो पीडित पीडक दुवै बनेका छन्। एकले अर्काको खैरो खनेका छन्, एकले अर्काको खैरो खनेका छन्, एक्लै आफू मात्र निर्दोष बनेका छन्, एक्लै आफू मात्र निर्दोष बनेका छन्। सायद मान्छेले नबुझेर होला चिन्तामा, सायद मान्छेले नबुझेर होला चिन्तामा, योभन्दा अरू के हुनु हजुर सोलुमा, योभन्दा अरू के हुनु हजुर सोलुमा। हस् त, धन्यवाद।